के तपाईलाई थाहा छ नेपाल सरकारबाट तपाईले निशुल्क रूपमा नेपालको संविधानको किताब पाउनुपर्छ। संविधान भनेको राजनीतिक र कानुनी दस्तावेज हो। यसले जनता र राज्य बीचको अन्तर्सम्बन्धलाई पनि स्थापित गर्दछ। त्यसको साथै संविधान भनेको देशको मूल कानुन हो। मूल कानुन प्रत्येक नागरिकले जानकारी पाउने उनीहरूको राइट हो भने त्यो मूल कानुनको बारेमा जानकारी गराउने राज्यको दायित्व पनि हुन्छ। जसरी प्रत्येक कानुनको परिपालना गर्ने कर्तव्य नागरिकमा हुन्छ भने त्यसैगरी उनीहरूले त्यो प्रावधानहरूको, त्यो संविधानमा भएका व्यवस्थाहरूको बारेमा जानकारी पाएनन् भने उनीहरूले परिपालना गर्ने जुन कर्तव्य छ त्यसबाट विमुख हुन सक्छन्। त्यसैगरी संविधानमा उल्लेख भएका मौलिक हक लगायतका विभिन्न हकाधिकारहरूको माग गर्नको लागि, त्यो दाबी गर्नको लागि पनि संविधानमा भएका व्यवस्थाको बारेमा जानकारी हुन जरुरी छ। नागरिकको हक स्थापित गर्ने मुख्य दस्तावेज भनेकै संविधान हो। त्यसले गर्दाखेरि संविधानको बारेमा जानकारी गराउने संवैधानिक, कानुनी र नैतिक दायित्व राज्यको हुन्छ। राज्यले कुनै पनि हालतमा संविधानको बारेमा जनतालाई जानकारी गराउनै पर्छ। कानुनको बारेमा जानकारी गराउँदा सरल, सुलभ र निशुल्क रूपमा जानकारी गराउनु पर्ने हुन्छ। सर्वोच्च अदालतले के आदेश गर्यो भने पकेटमा राख्न मिल्ने सानो आकारको संविधानको प्रति, संविधानको किताब छपाई प्रत्येक घरबास वा प्रत्येक घरधुरीमा उपलब्ध गराउनु भनेर आदेश गरेको छ। 2078 सालको जनगणना अनुसार नेपालमा जति घरधुरी छ, जति घरबास छ, त्यो प्रत्येक घरमा एउटा एउटा संविधानको किताब निशुल्क रूपमा उपलब्ध गराउनु भनेर आदेश गरेको छ।